सधैँभरि खाना खानालाई जाँगर गर्ने, आज त मुड अफ भयो जस्तो हुन के भयो र?
अब के भएछ र भन्न भन्दा नि आज मैले यसो बिहान उठेँ, त्यो फेसबुक भन्ने हेरेको। अब अहिले त समाचार आफन्त इष्टमित्र मान्छे कोही मरबाग हुन्छ, कोही केही दुर्घटना हुन्छ, कतै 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 कस्तै समाचार चाहिने कुरा पनि हुन्छन् भनेर हेरेको। हेर त्यो तल र माथि छन् लस्कर लाएर तिनी ह्याप्पी बर्थडे, त्यहाँबाट हाँस्छ यहाँ यो ह्याप्पी बर्थडे, त्यहाँबाट यतापट्टि फेरि अझ अहिले त के आएछ भने यिनको लल्ल बिल्ल हुनेको गाडी, यिनको लल्ल बिल्ल हुनेले अहिले त के आएछ भने बिहा गरेका नि हाल्न पर्ने, त्यहाँबाट बिहा एनिभर्सरी है के यिनको किर्रे गर्छन् अनि म त यस्ता त थाहा पनि छैन यिनी गाई खाने भाषा।
एनिभर्सरी।
त्यहाँबाट त बिहा गर्दा दिन कसले बिहा गर्न पाएकै छैन। अब त्यो दुला दुलाई भनेपछि अलिकति लाज सरम हुन्थ्यो पहिला पहिला त, मान्छे आउन जान बोल्न पनि दुई चारजनाको अगाडि लाज मान्थे। केटाले केटीलाई हेर्दा अथवा बिहा गरेर दुईजना पनि अलि अलि टाढा अर्कै हुन्थ्यो कि एउटा बिचमा खाली ठाउँ हुन्थ्यो। अहिले त लप्याक लुपुकै गानी ल बिहा भइया छैन, जन्त जन्ती उठेर दुईजना नाच्ने, त्यहाँबाट बेलुकी फोटा, ए त्यहाँ लीला छ त्यो के जाति भन्ने हनीमुन रे गानी कठैभरि। त्यहाँबाट त्यो त्यति मात्र कहाँ हो र यहाँ अर्कै छ को गानी कुरो यहाँ सुन्थ्यो। त्यहाँबाट 2-3 महिना नहुँदै एउटा त्यो डक्टर सक्टर कहाँ गएर त्यो के के चेक गराउने हो छन्, के रे गास्टा ठाडो के रे त्यसो के रे के के हो। त्यहाँबाट त्यो केटाले त्यो पेटा छिन लगेर ऊ केटीले एउटा टाइट गरेको कपडा पेटेदेखि उप्साएर बाहिर गएर आए जस्तो भए सानो सानो टेम्कुली जत्रो हुन थालेपछि एउटा केटीले बाहिर लगेर उप्साएर राख्ने, अनि केटो गएर त्यहाँ कान राखेको कसैले मह खान लागेको फोटो हाल्ने। ए तेरो किर्रे काष्ट गर्ने यानी त्यो लास्ट शरम लाग्दैन है। त्यो 3 महिना नहुँदै एउटा त्यो केटाले भित्रबाट केटीले भित्रबाट ओइ बाउ ओइ आमा भन्छन् र त्यो कान थापेर त्यहाँ नाटक गर्नुपर्ने। फेरि त्यो कपडा लागेको त आकृति विकृति पुरै देखिने गरेर हो गाडी पुरै छर्लङ्गै त्यस्तो। त्यहाँबाट त्यस्तै देखेँ, त्यहाँबाट यसो हेऱ्यौ ह्याप्पी बर्थडे, त्यहाँबाट त अर्को के अरे बिहाको, त्यहाँबाट त अर्को हनीमुन भन्नेको, त्यहाँबाट अर्को त्यो त्यसका 3-4 महिनापछि त्यो नाइटा मन्टो गाडेर खिचेको त्यो आकृति, त्यहाँबाट 1 वर्ष पुगेपछि फेरि त्यस्तै लकर्दा अनि ऊ त्यो के अरे के भन्थ्यो अरे है
एनिभर्सरी।
एनिभर्सरी हो कि नर्सरी के किर्रे काष्ट हो लो अनि त्यस्तो लीला हेर कठैभरि। अब मान्छे त्यो आटो जन्मेन जस्ता पनि जन्मे हो नि त, गौतम बुद्ध जन्मेको देश पनि यही हो। अब अहिले यस्ता पिचासहरू पनि जन्मिन रहेछन्, यिनीहरूको यो खासै लामो आयु यो चर्ती कलाले धेरै ठाउँ पाउले जस्तो त मलाई त लाग्दैन हेर बरु। तर एउटा कस्तो लाग्यो भने अब कहिलेकाहीँ फेसबुक भनेको एउटा सामाजिक सञ्जाल हो, चलाउनै नहुने भन्ने कुरा छैन, मैले तिमीलाई नचलाउ भनेको छैन।
हजुर।
त्यसलाई त एउटा सूचनाको माध्यम बनाउने, पोस्ट गर्दै नगर्ने भन्ने होइन को।
छ।
जस्तै कोही कतै मान्छे अकस्मात मर्यो भने यो जन्मिँदा त जातित्य विसरत गर्न पर्दैन को। मान्छे कतै दुर्घटना पर्ला, कालगतिले मर्ला, त्यस्तो भयो भने कतै मान्छे मर्ने, कतै मान्छेका उसका नजिकका आफन्तहरूले थाहा नपाएर बिहा भोज जन्त जाने, कुनै रुद्री पूजा आजा रमाइलो काम गर्ने पनि हुनसक्छ एकाधा। त्यो गर्दाखेरि बरु मरेका मान्छेको चाहिँ त्यो फोटो जात्रै त्यो विचित्रै फोटो देखाएर त होइन कुरो बुझ्यो नि। यहाँ त जमाना त अहिले फेरि कस्तो आयो भने अस्तित्वले सुन्दैछ भने त्यो जाटो फाल हाल्ने झुन्डिने केही गर्ने गरेर मऱ्यो भने त्यो त्यस्ता मान्छे बाँचेर अर्थ छैन। आमाको किर्रे बसेको टिकटक बनाउँथ्यो अनि गएछ र नाच्थ्यो 13 दिनसम्म किर्रे बस्यो मान्छेले।
ए।
मलाई फेरि 13 दिन भन्ने पनि मलाई खुबै स्वाद लाग्न छोडेको छ हेर। किन भन्दाखेरि यो मान्छे जाने अब मर्ने चोला हो, सबै हामी मर्ने हो। बाँच्ने बेलासम्म आमाले खाइ खाइनन् थाहा छैन, आमाले के गरिछन् कसो गरिछन् थाहा छैन, कपडा धोइछन् कि टाउका घाउ भएछन् कि खुट्टा घाउ भएछन् कि एक छाक के खान मन लागेको छ, मिठो मसिनो बिचरा मर्ने बेला मुखा माला लाएर बढ्या के अरे मर्या छन् आज बुढाबुढी हेर, त्यो कुरो वास्ता नगर्ने। त्यहाँबाट मरेपछि गाडी त्यो 13-13 दिनसम्म गाडी त्यो लीला गर्नभन्दा बरु 2-3 दिन गर्ने शुद्ध के त्यो शोक मनाउने को अनि 2-3 दिन मात्रै गर्ने बरु किर्रे, त्यसपछि 13 दिन किर्रे गर्ने, टिकटक हेरेर बस्ने, भिडियो कल गरेर बस्ने, त्यहाँबाट अगाडि फोटो राख्दै त्यो नौटङ्की चर्ती कला गर्ने, त्यस्ता काम मलाई स्वाद लाग्दैन हेर। कुरो बुझ्यो बुझिनौ? फेसबुक नचलाउने भन्ने कुरो होइन, कहिलेकाहीँ मान्छे आपतकालीन दुःख घटनाहरूमा त्यस्ता कुरामा सूचना कुरो ठिक छ। त्यही भएर यो फेसबुक चलाउने भन्ने कुरा यस्ता यिनी विकृति विसङ्गति ती बिजौली भनेर बरु मैले आज त्यो सुपामा चाल्न निफन्न सिक्ने, खाना पकाउन सिक्ने, घरमा बनाएको। भोलि त्यहाँ ठेको मगाएको छु, ठुलो ठेको। अब त्यो अहिले भैँसी पाल्न छोड्यो, दुध अलि थोरै हुने, त्यही भएर ठेको र त्यो मदनी आफै बनाउँछु मैले, भने जस्तो मदनी बनाउँछु, त्यो ठेका अटेन भने। अनि अर्को यो खानेकुरामा अलिकति के ध्यान दिन पऱ्यो भने मान्छे ग्यास्ट्रिकले पीडित भएर यो माछा मासु यो चिज खाने चिज होइन खास भन्ने भने, चटक्कै छोड्न त अलिकति अप्ठ्यारो पनि होला, यो बिस्तारै कम गर्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि यो तेल भन्ने चिज पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। हेर यो सामाजिक सञ्जालमा ज्योति आए, अझ ओइल त गानी अर्को मेन कुरो त भन्नै भुलेछु। ए माइली यहाँ त्यो बर्थडे भन्ने, अब भन्नु नि मैले एउटा दुईवटा कुरा जान्टो लाजै मर्दा कुरा, कोही कोही त आफ्नै ठाउँका गाउँका पनि पर्छन्, मान्ने गुन्ने मन्त्रीहरू पनि पर्ने रहेछन्। अहिले मलाई सरम लाएर आउँछ, मैले नाम भन्दिनँ, चिनिया मान्छेले भन्नु होला। त्यो पढा लेखा भएर क्रान्तिकारी विचार भई भन्ने त्यो सिद्धान्त बोकेर हिँडेका मन्त्रीहरूले केक काट्ने गाडी आफ्नो आफ्नो उसमा जन्मदिनमा बर्थडे भनेर केक काट्ने गाडी मन्त्रीहरूले। ल तिनका छोरा नाति त त्यस्तै संस्कारमा हुर्के, त्यो संस्कारले नि केही नापिन्न हेर। आज जाँटाका विश्वका सबभन्दा पावरफुल भयौँ भन्ने हामी जौनाले आज तिनीको संस्कृति तिनीको देखासेखी गरेर यहाँ लुतो लाउँदै केक काट्दै हनिमुन मनाउँदै नाइटा सुँगेर फोटो हाल्छन् नि। तिनी देशको सिको गर्ने ठाउँमा आज जाँटाका मान्छेले मान्छे मार्यो छ, मान्छेले मान्छे मार्यो छ, मारामार काटाकाट जाटो त्यहाँ युद्ध के के भन्ने विचित्र। ती आज त्यो उसँग त त्यो केटाकेटीले तिनी भैँका झार टिपेर खान्थे अनि रोएको। अनि म त्यही भएर त बोइराख छुट्टे जस्तो भएको थिएँ कर्म केमा अरे गाडी त्यो सिरियामा अहिले विचित्र भएको छ को, तिनी संसारका सबभन्दा ठुला ठुला देशहरूको त्यहाँ लडाइँ परेको छ अहिले।
केमा हो नि त्यो? ए सिरिया। हजुर।
त्यो ठुला भएर पढेर लेखेर के नापे त भने त्यो लडेर मर्दा गाडी तर म ठोका ठोका गर्नु यतै मरिन्छ गाडी। त्यो होइन को हाम्रो सिकाउने चलन। हामी त बरु के सिक्ने भन्दाखेरि छोरी मान्छेले कुचो, कोदालो, कुटो, दाम्लो, चुलो, चौको, सुपो, नाङ्लो पनि भन्छन् यसलाई ठाउँमा। हामीले सुपोजो भन्ने हो, पढा लेखाले नाङ्लो भन्ने नि भन्नु न, हामीले सुपोजो भन्ने हो भने हाम्रो बाउले सुपाउनुहुन्थ्यो, हाम्रो आमाले सुपाउनुहुन्थ्यो। हो यस्ता चिज डाला फुङ्गा त्यहाँ खोली मगाएको छु त्यो अमृतसरलाई, भोलि खोली ल्याइदिउ, जसरी हुन्छ खोली ल्याइदिउ भनेको छु मैले। त्यो खोली ल्याएर त्यहाँदेखि सुपा यो लिप्ने खोली बिजात लपक्क लिप्नेको ल हेर अब छिन्किन यसरी छिन्किने हो यो उसो के अरे टिमुर। त्यही भएर यो जाँटो यिनी के काट्ने ओर्ने यिनी फाल्टुगिरी हामीले गर्ने होइन। कुरो बुझ्यौ न हेर, त्यो फेसबुक चलाए पार निश्चित अनलाइनहरू राम्रा राम्रा पनि छन्, दुईवटा चारवटा डक्टर विद्वान मान्छेहरू पनि छन्, तिनीहरूलाई फलो गर्ने, तिनका समाचार हेर्ने, कसैको बारेमा एउटा कमेन्ट नलेख्ने, कमेन्ट लेख्न लायकका कोही पनि छैनन् यहाँ।
बुझेँ। हजुर।
आवारागर्दीका पोथी लाएर हामीले कमेन्ट लेख्ने होइन, किन भन्दा तिनी अडिग छैनन् के। जति कमेन्ट लेख्न पर्छ, जे चिज आज पनि छ भोलि पनि हुन्छ, एउटा ध्रुव सत्य जस्तो कुरामा चाहिँ हामीले कमेन्ट लेख्ने हो। किन भन्दा हाम्रो विचार राम्रो छ, हामीले आज बजारमा बसेर बजार या नौटङ्की गर्दै हिँडेका छैनौँ। गाउँघरमा यसरी गर्नुपर्छ, खानुपर्छ, गाउँको चिज खाने हो, नराम्रो गर्ने होइन, लड्ने होइन, गर्ने होइन, त्यो बर्थडे मनाउँदै हिँड्ने होइन, त्यो 3 महिना नहुँदै अगाडि टेम्कुली जत्रो पेट हुँदाखेरि गएर त्यो नाइटा लर्टाउको राखेर फोटो खिच्ने होइन। आज बिहा गरेको छ, बिहा गर्दा गर्दै अनि गएर त्यो हनिमुन सरम लाग्दैन गाडी त्यत्र बाबुमा भएका उसलाई के को हनिमुन र कसो भन्ने भने लाज सरम नभएका पिचास कुकुर जनावर कुकुर हुने गाडी त खास हुने यसो भने त कुकुर हो को, कुकुरलाई लाज लाग्छ। 100 जना मान्छे बसेको बेला गाडी त्यसै किसिम गर्दै हिँड्छ गाडी यता र उता, त्यो कुकुर हो, यो कुकुर प्रवृत्ति हो। त्यही भएर यस्तो प्रवृत्तितिर तिमी केन्द्रित हुन भएन। यतातिर समय धेरै जौली भनेर सुपा ल्याइदिन्छु, यिनी के के ल्याइदिन्छु, मैले बनाउने चिज खाने चिज अर्ग्यानिक ल्याइदिन्छु, तिनी चिज खानेको। त्यहाँबाट त फेसबुक कहाँ कसैले त्यो बर्थडे सड्डे भन्ने तिनी के के लेखेको रहेछ, तिनी नाइट टासिन गएका फोटो लेखेको रहेछ नि, त्यसलाई जान्टका त्यो 3टा थोप्ला चापेर ब्लक गर्ने अप्सन हुन्छ, ब्लक रन गाइदियो। कुरो बुझ्यो बुझेनौ?
बुझेँ।
मेरो आडे नि ठगिदिउ को, मेरो आडे नि ठगिदिउ। हामीले गानी यति दुःख गरेर यति सुख भन्ने यहाँ कोही छैन, काँडा बिजिया छन्, टिप्यो छ, ल्याइयो छ, त्यही पनि आफन्त इष्टमित्रलाई बाँडिन्छ त। हामीले यति गरेर पोस्ट गर्ने, तिनी खाते पाते पिचास गोरु कुकुर गाडी, अहिलेका कुकुर भने नि मैले, तिनीहरूले नाइटाका टाउका लगाएर फोटो हालेर हाल्ने गाडी, तिनले हाल्ने नि एक एउटै, हामीले हाल्ने नि एउटै भनेपछि त हामी जस्ता यहाँ त दुःख गर्ने, दुःखको एउटा सन्देश दिन खोज्ने मान्छेहरूलाई अहिले पिर पार्यो छ को खास भन्ने हो भने।
हो।
कुरो बुझ्यो बुझेनौ?
हजुर।
त्यसै गाडी जे छ भित्रभित्रै छ को, त्यसै नौटङ्की गर्ने हामी त दुःख गरिरहेको छ गाडी। हामीले एउटा नराम्रो फोटो हाल्यौँ, एउटा नराम्रो कुरो हामीले गऱ्यौँ कहिले, अझ यस्तो गानी उस्तो गानी भन्दाखेरि हाम्रा बाबुबाजेले भनेका गानी, हाम्रा परम्परामाथि गानी, हाम्रा त्यो रीतिरिवाजमाथि, हाम्रा एउटा संस्कृतिमाथि, हाम्रो एउटा मौलिकतामाथि गाडी दखल पुग्ने तरिकाले मलाई कोही कोही पिचासहरूले कमेन्ट गर्छन् गाडी। अझ के म अझ yes dear my best my heart my baby भन्दै हिँड्ने गाडी, तर एउटा शिक्षित पात्रले गर्ने त्यो पोस्ट र ती कुकुरहरू जस्ता पात्रहरूले गाडी तिनी बर्थडेका कुरा, तिनी गाडी तिनी के अरे एनिभर्सरी र नर्सरी गाडी, हामीलाई त नर्सरी भन्ने थाहा हुन्छ, एनिभर्सरी भन्ने मलाई थाहा हुन्न। त्यस्ता कुरा मान्छे मरेका कुरामा हार्दिक श्रद्धाञ्जली लेखिदिने कुरा, रोएको रिएक्ट गरिदिने कुराहरू भनेको हाम्रो मानवताभित्र पर्छन्, कुरो बुझ्यो नै।
हजुर।
तर यिनी बर्थडे, यिनी के अरे एनिभर्सरी, हनीमुन, अर्को के अरे त्यो केक काट्ने, यो प्रवृत्तिहरूप्रति हाम्रो घोर विरोध छ। तिमीले यो कुरा बुझ्न पर्यो बरु, कुरो बुझ्यौ नै।
हुन्छ।
त्यो बलिलो त्यो डालो ल्याएर, त्यो डालो के अरे डालो भन्छु, अनि त्यो के अरे खोली ल्याएर चप्पै यो सुप टाँस्ने, सुप आज नयाँ ल्याइदियो, यसबाट चिफ्लिने हो चक्को होरो सुप छ नि, यसबाट चिफ्लिने रहेछ, त्यही भएर ल्याइदिएकोमा आज।
हजुर।
अब मैले त कुरा त यत्र त गरेँ, मैले गरेको कुरा तिमीलाई चित्त बुझ्यौ छैन?
बुझेछ।
चित्त बुझ्यौ छ? यस्तै डाला फुवा गरेको ठिक कि तिनी डाँडा गएर नाचेका गाएका तिनी अनेक थरी फोटा तिनी आकृति विकृति देखाएर हालेको ठिक?
यस्तै ठिक छ।
त्यसै गानी च्याट्ट लहेर तै कति दुःख छ गानी गाउँमा कठैभरि त्यतिखेर भिजेका तिनी बिजेका काँडा अहिले छन्, हातमा त्यस्तै छन्। दुःखले फल्ने हो नि यो। बजारमा गयो भने पैसा ल्यास रुपियाँ दियो खा, तिनीहरूलाई के न यसको भेल्यु, यसको अस्तित्व अनि यसले गर्ने काम यो के चिज हो भन्ने थाहा छ, न यो कस्ता फल्छ भन्ने थाहा छ, हो कि नै भन्नु त? यसका कतिवटा काँडा हुन्छन्, यसका गेडा कसरी फाल्ने, कस्ता उम्रिन्छ, कति दुःख छ भन्ने थाहा पाउन पर्छ को मान्छेले।
हजुर।
यो बाहिरी कुरा चप्प किन्यो ल्यायो खायो, लामो समय टिक्दैन। हेर अनि गाउँका बाँझाबारी च्याम्म अनि उ गर्नुपर्छ।
हजुर।
तर कुरामा यो ढिँडो त सेलाएछ अनि भुरुङ खोली परेछ विद्या नष्ट सिङ हालेछ अनि हेर
हजुर।